दलहरूको त एजेन्डा नै छैन, पुराना दलहरू त समाप्त भइसक्यो नेपालमा।
मुर्दाबाद, दलाल प्रतिक्रिया पार्टीहरू मुर्दाबाद।
किन भन्दाखेरि जेनजी विद्रोहपछि उहाँहरूले नैतिक अधिकार, नैतिक धरातल पनि गुमाइसक्नुभयो।
जित कसको असलको,
त्यसो भएको हुनाले पुराना दलहरू जुन ढङ्गले आउन खोजिरहेका छन् त्यो कुरा नेपाली जनता, नेपाली युवा, नेपाली माटोको निम्ति अपमानयुक्त छ।
जित कसको असलको, जित कसको असलको।
त्यसो भएको हुनाले आज नयाँ युवा, नयाँ जेनेरेसन, नयाँ शक्ति, नयाँ सोच, नयाँ चिन्तन र नयाँ दृष्टिकोण सहितको नेतृत्व आज आवश्यक छ नेपालमा।
सम्पूर्ण सल्यानीहरू एक हौँ, सम्पूर्ण सल्यानीहरू एक हौँ,
त्यसकारण त्यसलाई हामी पूर्ति गर्छौँ।
सम्पूर्ण सल्यानीलाई नमुना बनाऊ।
होइन, सल्यानले हामीबाट धेरै अपेक्षा गरेको फिल भएको छ, यतिखेर महसुस भएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद,
सल्यानका पीडा मलाई के लाग्छ भने जनयुद्धबाट आएको सल्यान, जनयुद्धको एउटा रणभूमि बनेको सल्यान, म पनि जनयुद्धबाट आएको एउटा योद्धा, एउटा शहीदको परिवार भएको नाताले शहीद परिवार, पूर्व जनमुक्ति सेनाका योद्धाहरू, घाइते योद्धाहरू र सल्यानले जुन योगदान गर्यो नेपाली क्रान्तिमा, नेपाली कम्युनिस्ट आन्दोलनमा, ती योद्धाहरू कहाँ हामी जान्छौँ र तिनीहरूले हामीलाई साथ दिन्छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल।
हामी यो देशमा एउटा नयाँ गर्न खोजेका छौँ भन्ने हामी देखाउँछौँ।
म नजन्मिँदै पनि त्यो कुर्सीमा बसेका जो प्रतिनिधि थिए तिनीलाई हामीले चाहिँ पाखा लगाउनु पर्छ र युवाहरू आउनुपर्छ। देशमा युवा भएपछि हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। उठाउँछु, विपन्न वर्गका समुदायहरूको पनि आवाज बनेर चाहिँ एउटा मेरो उम्मेदवारी हो भन्ने कुराहरू पनि म तपाईँहरूमा राख्न चाहन्छु। साथ त मैले पाइराखेको पनि छु र अझै पनि दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ। किनभनेको नारी सबैको सर्वोपरि नै हुन्छ। जुन नारीले गर्न सक्ने, पुरुषले गर्न सक्ने पनि नारीले गर्न सक्छिन् चाहिँ भन्ने मलाई लाग्छ। अहिले हाम्रो देशमा महिला प्रधानमन्त्री भएको ठाउँमा चाहिँ नारीहरूले महिलाले चाहिँ महिलालाई सपोर्ट गर्नुपर्छ र पुरुषले पनि महिलालाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन अहिलेका दलहरूलाई मैले हेर्छु, पहिलेदेखि विपन्न समुदायको मुद्दाहरू उठाए लिए, तर पनि कार्यान्वयनमा ल्याएनन् नि त। उनीहरूले कागजको पानामा मात्रै सीमित गरेको अवस्था छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा दलित समुदायबाट मलाई चाहिँ महिलाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि यो स्थानमा चाहिँ अहिले यो महिलाबाट नै अगाडि बढाइरहेको अवस्था छ र सम्पूर्ण महिला दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई साथ दिनुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।
मेरो उम्मेदवारी भनेको नेसनल रिपब्लिक नेपालको उम्मेदवारी भनेको हामीले यहाँका सम्पूर्ण मूलवासी एवं गैर मूलवासीको निम्ति यहाँका हरेक हक अधिकारको निम्ति, उत्थानको निम्ति यो नेसनल रिपब्लिक पार्टी अहिले चाहिँ यहाँ स्थापना भएको छ। देश भनेको बहुसङ्ख्यक मूलवासीहरूको देश हो। यो माटो उनीहरूको हो र हामीहरूको हो। त्यसकारण हामी यो माटोको संरक्षण गर्नको निम्ति हामी मूलवासीकै हक अधिकारकै निम्ति उठ्ने भएको कारणले गर्दाखेरि हामीलाई मूलवासीहरूले हामीप्रति विश्वास गर्छन् र हामी जित्छौँ भन्ने एउटा आशा छ। हामीलाई एउटा यो अहिलेसम्म किनकि हाम्रो समुदायहरू अलि नउठेको हुनाले हो कि हामीले राजनीति शिक्षा सँगसँगै राजनीतिक क्रान्ति गर्दै गर्दाखेरि हामीलाई यो मगर उठेको भनेर मात्र एउटा राजनीति बिल्लामा चाहिँ जातीय मुद्दा लाइन्छ, तर हामीले राजनीति मुद्दामा जातीय मुद्दा उठाएका छैनौँ। किनभने यहाँ बहुसङ्ख्यक यहाँका मूलवासी र गैर मूलवासी लोक समुदाय बिचको कुरालाई हामीले समान स्वतन्त्रता र भ्रातृत्व कायम गर्ने गरी हामीले यो राजनीति सञ्चालन गरेका छौँ। होइन, मूलवासी मात्रै होइन, हामी गैर मूलवासीको पनि भोट पाउँछौँ, तर मूलवासीहरूले त झन् किनकि हिजोदेखिबाट उत्पीडनमा परेका छन्। जातीय उत्पीडनमा अहिलेको यो शासकले बनाएको हामीले पूर्ण रूपले बुझेका छौँ। किनकि हिजो यही मूलवासीका नाम पटक पटक फेर्दै पहिला अनार्य बनाइयो, अनि मतवाली शूद्र बनाइयो, त्यसपछि जनजाति दलित बनाइयो, अहिले आदिवासी बनाइएछ। यसले गर्दाखेरि एउटा मान्छेको पटक पटक नाम चाहिँ बदलिन सक्दैन। यस कारणले हामी के भन्छौँ भने हाम्रो पहिचान र अस्तित्व एउटै हुनुपर्छ, यो देशको मूल नागरिक बनेर मूलवासी हुनुपर्छ भन्ने हैसियतले हामीलाई चाहिँ मूलवासी वा गैर मूलवासीले बुझ्न जरुरी छ। र हामीलाई यो चाहिँ राजनैतिक पुरानोदेखि गर्दै आएका राजनैतिक दलहरूले लगाएको एउटा बिल्ला हो। यो बिल्ला चाहिँ यो अपभाव फैलाउने मात्रै हो, यो हुन सक्दैन। मैले के भन्छु भने आम मतदाताहरूलाई म यो देशको माटो र यहाँको मूलवासी र गैर मूलवासीदेखि लिएर यहाँको सम्पूर्ण लोक समुदायको निम्तिको हक हितको निम्तिमा उठ्ने भएको कारणले गर्दाखेरि र उहाँको हक अधिकारको लागि सुनिश्चित गर्दै म अगाडि जिम्मेवारी लिने भएको कारणले गर्दाखेरि मलाई चाहिँ जिताउनुपर्छ।
मत दिनुपर्छ। यहाँहरूलाई मत दिँदै गर्नुभएको छ भनेपछि यो सल्यान र सल्यान जिल्ला लगायत देशकै भविष्य एउटा राम्रो बनाएर अगाडि लैजानेछौँ भन्ने आशाका साथ म भोटको आशा गरिरहेको छु र दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु।
त्यो माने पनि मेरो उम्मेदवारी हो र खास गरी सल्यान जिल्लाको समृद्धिको लागि र खास गरी कर्णाली प्रदेशकै समृद्धि र विकासको लागि मैले मेरो नेकपा एमालेको पार्टीको तर्फबाट सल्यानबाट उम्मेदवार दिएको छु। यहाँलाई थाहा छ अहिले मुलुकमा जुन खालको ट्र्याकले अलिकति ठाउँ छोडेको हो कि भन्ने परिस्थिति, राष्ट्रमाथिको सङ्कट, संविधानमाथिको प्रहार, त्यस कारणले पनि मेरो उम्मेदवारी हो र हामी ठिक ट्र्याकमा ल्याउनको लागि नेकपा एमाले बहुमतका साथ उपस्थित हुनुपर्ने भएको कारणले मेरो उम्मेदवारी भएको छ। र मैले प्रदेश सभामा 5 वर्षको मेरो समृद्धिको अनुभव, संविधान निर्माणको अनुभव, अब मैले सङ्घीय संसदमा गएर सल्यानलाई समृद्ध सल्यान बनाउनको लागि, समृद्ध सल्यान यस मानेमा कि यहाँको शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यहाँलाई थाहा छ कर्णाली प्रदेश एउटा सुन्दर प्रदेश हो। कर्णाली प्रदेश मध्येमा 10 जिल्ला मध्येमा सल्यान जिल्ला आज प्रचुर सम्भावना भएको जिल्ला भएको हुनाले मैले सल्यानको समृद्धिको लागि हरेक क्षेत्रमा डिटेलमा तपाईँहरूको पछि आउँला, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, तपाईँको चाहिँ शिक्षा स्वास्थ्यको सन्दर्भमा, पर्यटन र पूर्वाधारको क्षेत्रमा मैले सल्यानलाई समृद्ध बनाउने यात्रामा मैले आफ्नो उम्मेदवार तय गरेको छु। एजेन्डा अहिले नेपालको संविधानमाथि व्यवस्थामाथिको प्रहार नम्बर 1, दोस्रो कुरा सल्यानको समृद्धिको लागि प्रदेश सभामा 5 वर्ष मैले गरेको अनुभवका आधारमा सल्यानलाई कृषि, पर्यटन, शिक्षा, रोजगार, खास गरी पछिल्लो यो जेन्जी पुस्ताको भन्नुहोस् न, जेन्जी उमेर समूहका साथीभाइको सुशासन र समृद्धिको लागि जुन खालको माग र मुद्दा छ त्यसलाई पनि टेकेर र सुशासनको सन्दर्भमा, विकासको सन्दर्भमा विभिन्न क्लस्टरमा मैले सल्यानलाई अगाडि बढाउँछु भन्ने मनसाका साथ आधारभूत तहमा मतदाता घर घरमा म आफूलाई जाने प्रयत्न गर्दैछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सर्भिसिङ गर्न पर्ने स्थिति छ। विगतमा पनि हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको संयोजक कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदा हामीले मुलुकमा यो लोकतन्त्रलाई सर्भिसिङ गरौँ भनेर जुन अभियान सुरु गरेका थियौँ, मुख्य गरी भ्रष्टाचारका विरुद्ध सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियानमा मुलुकलाई लिएर जानका निम्ति, मुलुकभित्रै युवाहरूलाई भविष्य खोज्ने वातावरण निर्माण गर्नका निम्ति, मुलुक हामी बन्छ र बनाउन सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नका निम्ति हामीले जुन कदम विगतमा चालेका थियौँ त्यो कदमको निरन्तरता पक्कै पनि जनताबाट जुन जनमत हामीसँग हिजो अपुरो थियो त्यो अपुरो जनमतलाई प्राप्त गरेर अगाडि बढ्नका निम्ति नै आज हाम्रो उम्मेदवारी हो। मैले भनिसकेँ, मेरा अग्रजहरूले भन्नुभएको छ कि रमेश मल्लको उम्मेदवारी भनेको समयको माग, युवाको भावना र मुलुकको निकासको निम्ति, मुलुकको भविष्य निर्माणको निम्ति हो भनेर उहाँहरू आफैले भनिसक्नु भएको छ। त्यसैले मैले यो विषयमा धेरै दोहोऱ्याइराख्न पर्दैन। त्यसैले पनि मलाई के लाग्छ भने हामी वर्तमानमा मात्र होइन, भविष्यका निम्ति आशावादी छौँ, भविष्य निर्माण गर्ने दिशामा छौँ। युवाहरूको जुन आशा, जुन अपेक्षा र जुन असन्तोष पनि छ मुलुकमा, त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नका निम्ति नै आज पार्टीले तुलनात्मक हिसाबले युवालाई अगाडि सारौँ भनेर जुन निर्णय गरेको छ, मलाई लाग्छ उहाँहरूले सुरु गरेका अभियानहरूमा टेकेर पुरा नभएका कामहरूलाई पुरा गर्ने जिम्मेवारी नै मेरो हुनेछ।
संविधानको रक्षाको लागि पनि हामीले यो निर्वाचनमा हामी आएका छौँ। मलाई लाग्छ हामीले यो निर्वाचनमा विजय प्राप्त गर्यौँ भने यी सबै कुराहरूलाई राष्ट्रलाई नेतृत्व गर्दै आम जनताको खुसी, समग्र विकास, समृद्धि र त्यतातिर आर्थिक विकासका धेरै कामहरूलाई चाहिँ हामी नेतृत्व गरेर लानको लागि यो निर्वाचनमा हामी सहभागी भएका छौँ।
देशमा समृद्धिको लागि, न्यायको लागि, सुशासनको लागि र यो देश विकासको लागि चाहिँ र सबै नेपालीहरू हाँसेर यो देशमा काम गरेर खान पाउने एउटा वातावरण सिर्जना गर्नको लागि लाखौँ लाख विदेशमा बसेका युवाहरू स्वदेशमै बसेर काम गर्नको लागि र सबै उद्योगी, व्यवसायी, किसान, मजदुर, सबै मान्छेहरू, विद्यार्थी, सबै युवाहरूले चाहिँ यो देशमा न्यायपूर्ण तरिकाले एउटा समृद्धिको बाटोमा अगाडि बढ्नको लागि, बढाउनको लागि हाम्रो चाहिँ यो उम्मेदवारी हो। यो पहिलो चाहिँ सुशासनको लागि, जसरी यो देश अहिलेसम्म विभिन्न कारणले बिग्रेको कुरा छ, जुन खालका व्यथितिहरू छन् त्यो व्यथितिलाई अन्त्य गरेर यो देशमा समृद्धि ल्याउने, यो देशलाई सुशासन बनाउने, यो देशमा न्याय दिलाउने, यो देशमा रोजगारी सिर्जना गर्ने र राम्रो चाहिँ एउटा सुन्दर नेपाल चाहिँ निर्माण गर्ने जुन एउटा इतिहासले हामी सबै नेपालीहरूलाई आज जुन जिम्मेवारी दिएको छ त्यही चाहिँ एजेन्डा लगेर चाहिँ हामी जनतासँग चाहिँ खास गरी चाहिँ सल्यानको पूर्वाधार विकासमा सल्यान धेरै पछाडि परेको छ। त्यसमा पनि सल्यान जिल्ला खानेपानीको हिसाबले असाध्यै समस्याग्रस्त जिल्ला छ। मलाई लाग्छ अबको 10-15 वर्षमा हामीले खानेपानीलाई राम्रो चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने सल्यानको आधाभन्दा बढी मान्छेहरू चाहिँ आफ्नो बसिरहेको गाउँघर छोडेर माइग्रेट, खानेपानीकै कारणले माइग्रेट हुने अवस्था छ। त्यसकारण पहिलो चाहिँ विकासका हिसाबमा चाहिँ बाटो र खानेपानी, शिक्षा, यिनै कुराहरू चाहिँ प्रमुख चाहिँ एजेन्डाको रूपमा चाहिँ हामीले अगाडि बढाउनेछौँ। निश्चित छौँ हामी सुशासनको पक्षमा, हामी न्यायको पक्षमा, हामी जनताको पक्षमा, हामी भ्रष्टहरूको विरुद्धमा हामी चाहिँ अगाडि बढेको हाम्रो एउटा अभियान हो, अगाडि बढेको एउटा हाम्रो पार्टी हो। अहिले यो देश कसै गरी पनि राम्रोतिर, समृद्धितिर, विकासतिर, व्यथितिलाई अन्त्य गरेर लैजानुपर्ने चाहिँ मूल मर्म सबै नेपाली जनताको छ। त्यो सबै नेपाली जनताले बुझ्नुभएको छ।